एउटा फरक भिडियो लिएर उपस्थित भएका छौँ। बिर्तामोडबाट चाहिँ तपाईँहरूमाझ यो भिडियो प्रसारण गर्दैछौँ हामी। केही समय अगाडि चाहिँ गाउँले होटलका सञ्चालकको रहस्यमय मृत्यु भएको थियो। चारालीको जङ्गलमा चाहिँ बेवारिसे रूपमा चाहिँ लास भेटिएको थियो। त्यसको केही दिन बित्न नपाउँदै फेरि अर्को चाहिँ शव फेला परेको छ। बिर्तामोड हाइवेकै छेउमा चाहिँ एउटा शव फेला परेको छ र हामी घटनास्थलमै आएका छौँ। यहाँनिर चाहिँ जसको शव फेला परेको छ उहाँको सालो दुईजना हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। यहाँको घटनाको बारेमा तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। तपाईँहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जस्तो तपाईँहरूको भिनाजु हुनुहुन्थ्यो,
भिनाजु।
हजुर, यो घटनाको बारेमा सबै कुरा भनिदिनु न सुरुदेखिको। ल,
त्यो त यो घटनाको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब भेना यहीँ सुगम पेट्रोल पम्पकै बधशालामा काम गर्नुहुन्थ्यो।
ठुलो स्वरमा है। हजुर हजुर
आइतबारसम्म चाहिँ भेनाजुको भेटघाट भएको भन्ने कुराहरू यहाँ आइरहेको छ।
हजुर
अनि आइतबारबाट चाहिँ तपाईँको बुधबार आज चाहिँ उहाँको लासै भेटियो। मृतकको लास चाहिँ तपाईँको त्यहीँ मृतकको लास भेटिएकै ठाउँमा चाहिँ निधन भएको जस्तो देखिएको छैन,
अलिक शङ्कात्मक तरिकाले
त्यस्तो देखिरहेको छ लास। किनभने तपाईँको हाइवेको नजिक आजभन्दा 3-4 दिन अगाडिको लास जस्तो देखिरहेको छ। त्यो 3-4 दिनको लासमा चाहिँ कसैको पनि आँखा नपर्नु भनेको त्यहाँ लास थिएन कि भन्ने अनुसन्धान चाहिँ मलाई लागिरहेछ।
हजुर, भन्नाले व्यस्त सडक छ, हिँडिराख्ने छ, त्यहीँनिर देखिने ठाउँमै थियो है लास फेरि।
लास देखिने ठाउँमा हुँदाखेरि पनि लास देखिएन,
हजुर
कसैले देखेनन्।
जस त्योभन्दा अगाडि देखिएन, आज देखियो।
अब आज भनेको तपाईँको लासको स्थिति हेर्दाखेरि चाहिँ लगभग 5 दिन अगाडि निधन, 3-4 दिन अगाडि चाहिँ मरेको हो कि जस्तो देखिरहेको छ। सबै गनाइराखेको छ, अनुहारहरू चिन्न नसक्ने स्थितिमा भेटियो।
हजुर, भनेपछि के को आधारमा तपाईँहरूले आफन्त भन्ने चिन्नुभयो त?
हामीले
तपाईँको एउटा पेन्ट र अब उहाँको एउटा
लुगा लगाइबाट
खुट्टाबाट चाहिँ चिनेको हो।
हजुर,
उहाँको फेसबाट त चिन्ने खालको जस्तो थिएन।
थिएन भनेपछि
पछाडि लास उठाउँदाखेरि लासमा अलिकति घाउहरू काटिएको जस्तो दागी पनि देखिएको छ ढाडमा भन्ने कुरो छ,
दागी पनि देखिएछ है।
देखिएको छ।
दागी यस्तो घाँटीमा यस्तोमा अलिकति न त्यो पिल्सेको न के भएर यस्तोमा अलिक काटेको जस्तो।
के भएको हो जस्तो लाग्छ तपाईँहरूलाई? किनभने अब नजिक नजिक नै हुनुहुन्छ तपाईँहरू होइन, साला भेना भनेपछि सँगसँगै
अब यस्तो हो क्या, अब हामीलाई कस्तो हो भने हामी यो बाटो भनेको दिनमा 100 चोटिभन्दा बढी हिँड्छ। दोकानै परतिर हो, यहाँ बाटो भनेको हामी दिन रात हिँडिराख्ने।
अलिक ठुलो स्वरमा है।
अब हिजोसम्म अब केही अहिलेसम्म हिजोसम्म अब यत्रो हिँडियो, 3-4 दिन कतिसम्म हिँडिसक्यो, अहिलेसम्म त्यो देखिएको थिएन। अचानक अब अहिले बिहान यसरी देखिहाल्यो। लास हेर्दा चाहिँ 3-4 दिनमै मरेको जस्तो। तर अब त्यत्रो यो मान्छेहरू कति पैदल यात्रीहरू पनि हिँड्छन्, कति साइकलमा हिँड्छन्, कति गाडीहरू पनि हिँडिरहेछ। गाडीबाट तल्लोपट्टि नै हो, जस रोडकै छेउमा छ। त्यसो हेर्दाखेरि चाहिँ अब ल्याएर फ्यालेको हो या त्यस्तो मात्रै देखिएको क्या, शङ्कात्मक अलिकति।
त्यस्तो रोडकै छेउमा छ बा गाडीले हानेर त्यस्तो भएको हो कि भन्ने पनि एक किसिमको छ नि त।
गाडीले त्यो पनि छ, तर अब रोडले गाडीले हानेको भन्दाखेरि त त्यहाँ अलिकति त यसो रक्तीहरू खुनहरू लागेको हुन्छ नि त, अब त्यस्तोहरू छैन।
छैन है।
तपाईँले सिसिटिभी फुटेज हेर्नुभयो है?
अब सिसिटिभी फुटेजमा हेर्दाखेरि आइतबार 3:12 जाँदाखेरि चाहिँ यताबाट एउटा मान्छे आएको देखिएको छ। अलिक अब त्यो मजाले क्लियर चाहिँ भएको छैन, जस हेर्नलाई लानुभएको छ यहाँबाट। अनि यहाँबाट यस्तै गएर यस्तै गएर यतापट्टि गएर यहाँ उभिएको त्यही हो, जुन त्यहाँनिर भएको ठाउँ उभिएको यस्तो जस्तो देखिएको छ, तर मान्छे क्लियर चाहिँ छैन, उनै हो भन्ने पनि भएको छैन हुन चाहिँ होइन। तर अब अझै मजाले हेर्ने कुरा भइरहेको छ।
शङ्कास्पद छ।
भनेपछि उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
उहाँ अब यसो अब दोकानमा अब सालोको दोकान हो, आएर यसो बिहान बेलुका यसो आएर काम गर्नुहुन्थ्यो, अनि बेलुका अब जानुहुन्थ्यो।
सालोको दोकान भनेको तपाईँहरूकै दोकानमा हो?
हजुर हजुर, दोकान मेरो काकाको हो, सालोको दोकान, सालोको जुन मर्नेको सालोको दोकान हो।
तपाईँको दोकान? सालोको दोकानमा चाहिँ काम गर्नुहुन्थ्यो। भनेपछि त्यहाँ चाहिँ कहिलेदेखि काम गर्न छोड्नु भएको थियो कि काम गर्दा गर्दै नि फेरि हराउनु भयो? कति दिन हराउनु भयो?
काम अब कहिले आएर गर्नुहुन्थ्यो कहिले नगर्नु, र पनि दिनमा एकचोटि चाहिँ आइराख्ने मान्छे हो, जता गएर आए गए पनि। अब आइतबारदेखि चाहिँ हामीले आइतबार 3 बजीसम्म चाहिँ देखेको हो, त्यहाँबाट चाहिँ देखिएको छैन क्या, त्यहाँबाट चाहिँ
आइतबार 3 बजेसम्म चाहिँ देख्नुभयो, त्यसपछि देखिएन।
देखिएन। त्यहाँबाट चाहिँ अब 4 दिन भयो आज, त्यहाँदेखि चाहिँ त्यस्तो होइन, त्यस्तो मान्छे अलिअलि अब रिसाउने गर्ने कोही त्यस्तो छैन।
कसैसँग रिसिबी दुश्मनी केही थियो अथवा
झगडा त कसले गर्छ र, झगडा गर्ने खालको मान्छे त
घर परिवारमा झगडा भइराख्ने भन्ने कुरा पनि सुन्यो नि त, त्यो के हो त्यो चाहिँ? कि
अब
घर परिवारमा झगडा त त्यस्तो थिएन। उहाँ आफ्नै तरिकाले बस्ने, आफ्नै तरिकाले कमाउने, आफ्नै तरिकाले खाने भन्ने कुरामा चाहिँ उहाँ त्यस्तो झगडा गर्ने मान्छे होइन।
त्यस्तो आफ्नो तरिकाले।
उहाँले आफ्नै हिसाबले आफ्नै तरिकाले म अब यतै व्यवहार गर्छु, यतै बस्छु, घर जाँदिनँ भन्ने, घर पनि जानु मन लाग्दा जाने, जानु मन नलाग्दा नजाने, त्यस्तो चाहिँ।
झगडाहरू थिएन त्यस्तो थियो। घर परिवारसँग नबसेको कति भएको थियो?
अब खोइ अब हामी चाहिँ अब यस्तो हो क्या, बिहान हामीभन्दा अगाडि नै आउनु कुनै बेला अब 3-4 बजी नै दोकानमा आइसकेर अघि बढाइसकेको हुन्छ, दोकानहरू सरसफाइहरू गरिसकेको हुन्थ्यो। अब बेलुका सबै आफ्नो घर गइन्थ्यो, घर गएर आएको नगएर आएको चाहिँ त्यति अब हामीलाई थाहा हुँदैन।
भन्नाले यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ समग्रमा यो चाहिँ कस्तो लाग्छ, के भएर यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, अब घरबाट हराएको, अब दोकान नै नआएको 4 दिन भयो। र अब यो यस्तो हो क्या, अब हुन त अब के भएर खसेको त्यो भने थाहा भएन। तर अब कस्तो भन्ने कुरा भयो भने अब यो बाटोमा त अब हाइवे हो, जतिखेर हिँडिन्छ देश नदेखिनुको कारण चाहिँ के हो र आज देखियो क्या, त्यति मात्रै हो क्या। किनभने हाइवेमा अब सधैँभरि हिँडिराख्ने हो, त्यहाँनिर जो मान्छे पनि हिँड्छ तिनीहरू हाइवे तलतिर छ। आज देखिनुको कारण चाहिँ अब खोइ के भयो।
अच्छा, पहिलोचोटि चाहिँ कसले दियो?
पहिलोचोटि खै कसले देखेर फोन गरेको छ यो इलाकामा। हामी त उताबाट माथिबाट आउँदै थियौँ, आएर पो मान्छे भिड देख्दाखेरि भरे परेबाट चिनिहाल्यो नि, अब चिनिहाल्छ नि, लुगा लगाइवरी कस्तो हुन्छ त्यस्तोबाट चिनियो क्या। भरे त्यो भेना नै भन्ने कुरा थाहा भयो।
भनेपछि त्यसरी थाहा पाउनु भयो होइन। जस्तो अब तपाईँहरूको माग चाहिँ के छ त, के हो जस्तो परिवारको तर्फबाट?
अब हामीले भन्न त अब इलाकामा जाहेरी दिइसकेको छौँ, अब कस्तो रिजल्ट आउँछ, पोस्टमार्टम गर्नको लागि धरान पठाइएको छ।
हजुर
अब धरानबाट पोस्टमार्टमको रिपोर्ट कस्तो आउँछ अब त्यही अनुसारले अब प्रोसेस जान्छ।
हजुर, जस्तो तपाईँ के भन्नुहुन्छ यो अब के यो धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन?
त्यही त, यो भिडियोलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, यसलाई चाहिँ अब अलिकति न्यायालय र राम्रो हिसाब किताबमा अनुसन्धान होस् र खोजी जारी होस् भन्ने कुरा चाहिँ
हजुर, जस्तो उहाँले के भन्न खोजिराख्नु भएको छ?
यो अब बोली आउँदैन, अब के भन्नु,
मेरो तर्फबाट चाहिँ म त्यो भन्न चाहन्छु।
ए भनेपछि अब एक किसिमले तपाईँहरूलाई भेट्दाखेरि के भन्नुहुन्थ्यो त्यो अन्तिम दिन जस्तो आइतबार भेट भएको थियो भन्नुभयो नि, भेट्दाखेरि के भन्नुहुन्थ्यो? केही टेन्सन थियो अथवा कतैबाट दबाबहरू आएको ओरेको खालको देखिन्थ्यो कि?
अनि अलिअलि खाइराख्ने मान्छे हो।
हजुर
अनि अलिक दोकानदेखि अलिक माथितिर सुत्नु भएको थियो।
खाएको त्यत्रो नगर।
अनि अब सुतेपछि अब उठेर आउनुभएको थियो, उठेर आएर अनि सिधै यता आउनुभयो, के कोहीसँग बोल्नु पनि भएन क्या।
हजुर, भनेपछि त्यस्तो केही नै भन्नुभएको थिएन है?
त्यस्तो केही भन्नु
भनेपछि टेन्सन हुने केही ऊ हुने खालको अवस्था थिएन।
त्यस्तो खालको केही पनि छैन। घर परिवार पनि राम्रै हो। त्यही अब अचानक अब त्यस्तो के हो।
कतिजनाको परिवार छ?
दुई बहिनी छोरी एकजना छोरा हो।
कति कति वर्षको हुनुहुन्छ?
छोरा त्यही 29-30 वर्षको, छोरीहरू 20-21, एउटा 17-18।
ए भनेपछि उहाँको मृतकको उमेर चाहिँ कति भएको थियो लगभग?
त्यस 50-52 त्यस्तो।
50-52 वर्षको हुनुहुन्थ्यो है। भनेपछि एक किसिमले अब नसोचेको घटना घटेको छ होइन तपाईँहरूको परिवारमा। यसरी मान्छे हराएर चाहिँ यो अवस्थामा फेला पर्नु भनेको त यो राम्रो कुरा होइन होइन।
त्यही त अब यो नसोचे, त्यही त
के भन्नुहुन्छ प्रहरी प्रशासनले कस्तो गर्ला अथवा?
अब जस अब जाहेरी दिएको छौँ, अब उहाँहरूले पनि भन्नुहुन्छ त्यसोमा हामी गर्ने प्रयास गर्छौँ, के भएर यस्तो यस्तो भनेर भन्दाखेरि अब प्रोसेसमा चलिरहेछ। अब हेरौँ, अब पोस्टमार्टमको रिपोर्ट पर्खिनु भन्नुभएको छ, पोस्टमार्टमको रिपोर्ट आएपछि के हुन्छ हेरौँ।
भनेपछि परिवारहरू त एक किसिमले ठुल्ठुलै सबैजना हुनुहुँदो रहेछ। उहाँ चाहिँ अब यता मासु पसलमा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ सालैको आफ्नै सालको नि।
हजुर,
के भन्नुहुन्छ जस्तो त्यो पसलमा चाहिँ कस्तो थियो जहिले काम गर्ने, अब इमान्दारिता नै थियो नि त छन त होइन?
इमान्दारी नै हो काम गर्ने, काममा जस काम गरेपछि काम गर्ने इमान्दारी काम हो।
कति खोज्नुभयो मजाले सबैतिर हराइसकेपछि?
जे होस् अब दोकानमा नआएपछि घरतिर पनि खबर गरियो, अनि घरबाट पनि खबर गरेपछि भेना आउन छोड्नुभयो, कता जानुभयो के हो भनेर भन्दाखेरि अब जस घरबाट पनि खोजिरहेको, अब हिँड्दाखेरि पनि दायाँ बायाँ हेरिराख्ने, अब कता कता जाने पुरानो ठाउँतिर पनि सोधियो, अब नभेटाएपछि अन्तिममा यस्तो अवस्था
हजुर, भनेपछि प्रहरी प्रशासनहरूलाई यसरी हराउनु भयो भनेर चाहिँ दिनु चाहिँ भएको थिएन नि, भेटिन्छ होला भन्ने आश थियो नि त होइन?
थिएन त्यो।
त्यो लगभग हामी अन्त्यमा छौँ अब होइन। अन्त्यमा धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अब जस्तो के छ परिवार के भन्दैछ अहिले, जस्तो उहाँको हुनुहुन्छ नि आफन्तहरू, जस्तो तपाईँहरू माइती पक्ष हुनुभयो होइन, ससुराली सालहरू हुनुभयो, घर परिवारबाट के कुरा आएको छ?
घर परिवारबाट अहिले अब अचानक यस्तो भेट्यो, अब घर परिवारमा सल्लाह भएको छैन, अब अहिले सबै घरतिर गइसक्नु भएको छ। अब अहिले भरे अब कुरा हुन्छ होला।
भनेपछि यो दुईवटा घटना लगभग थोरै समयकै अन्तरमा होइन, लगभग नजिक नजिक नै रहेको छ नि त यो त होइन। यति नै यो दुईवटा घटना नै जस सम्बन्धित जस्तो कि जोडिएको केही छ भन्ने खालको केही देखिँदैन होला नि त, के छ?
नजिक नजिकै त्यस्तो देखिँदैन। अब यो त फरकै कुरा हो होइन, अब उता भनेको अर्कै तरिका हो, यता भनेको अर्कै तरिका हो।
हजुर,
त्यसमा अब शङ्का
जस्तो होटल व्यवसायी हो, त्यता होटल व्यवसायी हुनुहुन्थ्यो भनेपछि यता मासु पसल थियो भनेपछि लगभग सँगसँगै छ बा, त्यही कारणले यता हो कि भन्ने खालको केही छ कि छैन त्यो कुरामा चाहिँ?
अब त्यस्तो त केही छैन होइन। अब हेरौँ, अब सबैभन्दा रिपोर्ट आउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। रिपोर्ट आएपछि कस्तो
लगभग हामी अन्त्यमा छौँ। हाम्रो दाइ के भन्नुहुन्छ तपाईँ?
त्यो त अब घटना हेर्दाखेरि त अब त्यस्तै देखिरहेको छ। घटना चाहिँ हेर्दाखेरि चाहिँ अब आफै मरेको हो जस्तो चाहिँ देखिरहेको छैन मेरो हिसाबमा।
यो सत्य तथ्य बाहिर आओस्, छानबिन राम्ररी होस् भन्न चाहनुहुन्छ?
होस् त्यो चाहन्छु।
हजुर, हस् त दर्शकवृन्द, हामी यहाँको सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिँदै जाँदैछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार।